सालदेखिको एभ्री इयर रोडमा आएर कराउनु पर्दैछ, रुनु पर्दैछ बोनसको लागि, जो चाहिँ उनको एउटा अधिकार हो, जो चाहिँ उनीहरूले पहिलादेखि नै पाइरहेको जुन चाहिँ बोनस एक्ट छ इन्डियाको, बोनस एक्टको अकर्डिङ उनीहरूले 20% बोनस पाइरहेको र भारतमा अलग अलग जग्गामा आफ्नो आफ्नो स्टेटको हिसाबले, आफ्नो आफ्नो कामको दरको हिसाबले 8.33देखिको लिएर 20%सम्म बोनस पाइरहेको छ। र त्यस्तै प्रकारले हाम्रो चिया श्रमिकहरूले दार्जिलिङमा, जो चाहिँ दार्जिलिङलाई एउटा जीआई ट्याग बनायो, संसारमा पहिचान गराउँछ, दार्जिलिङलाई मात्रै नभएर सम्पूर्ण भारतलाई संसारमा पहिचान गराउने, लाखौँ रुपियाँमा बिक्री हुने, अक्सन हुने यो चियापत्तीलाई उब्जाउने, यो चियापत्तीलाई नर्चर गर्ने, यसलाई प्रड्युस गर्ने, यसलाई मार्केटसम्म पुर्याएर जुन चाहिँ यो इन्डस्ट्रियलिस्टहरू जो चाहिँ मालिकवर्गहरूलाई चाहिँ थुप्रो थुप्रो प्रफिट दिने चिया श्रमिकहरूलाई चाहिँ एउटा बोनसको टाइममा जहिले पनि रुवाएको हामीले देख्न पाइन्छ। यसमा चाहिँ हामीले कसको विकनेस भन्नु, यसमा चाहिँ हामीले राजनीति दलको नेताहरूको विकनेस भन्नु कि ट्रेड युनियनको विकनेस भन्नु कि वा हाम्रै श्रमिकहरूको विकनेस भन्नु कि बा चाहिँ यो शोषण गर्नेहरूले जो चाहिँ यो पुँजीपतिहरू छ, जसले चाहिँ ठुल्ठुलो बिजनेसहरू व्यापारहरू गर्छ, उनीहरू गुडरिक, टाटा, बिरला जस्तो उयोहरू त्यहाँ हाम्रोमा काम गरिरहेको छ होइन, हाम्रोमा चिया बगान लिएर बसिरहेको छ, उनीहरूले हामीलाई शोषण गरेको हो कि हामी शोषण भएको हो कि यो हामीले बुझ्नै नसकेको अवस्थामा चिया सुरक्षा समिति हाम्रो यो एउटा ट्रेड युनियन छ, जसको नाम चाहिँ हामीले चाहिँ अब हाम्रो ट्रेड युनियन हुने पनि हाम्रो कुनै पनि एउटा विशेषता थिएन, तर जुन प्रकारको यो 2020देखिको यता, 19-20देखिको यता जुन चाहिँ लकडाउन भयो, लकडाउनको टाइममा हामीले धेरै चिया श्रमिकहरूको लागि काम गऱ्यौँ र हामीले सुप्रिम कोर्टलाई दार्जिलिङ लगेर हेर्दाखेरि त्यहाँनिर त थुप्रो करोडमा धन्धलीबाजी रहेछ, न त उनीहरूले ढङ्गले ग्रेचुटिज पाएको, न उनीहरूले पेन्सन पाएको, न उनीहरूको पिएफ पाएको, न काटिएको, कतिवटा जग्गामा मालिकहरू लुकेर बसेको र झोले नेताहरूले बगान चलाइरहेको, सबै त्यो कोअपरेटिभ सोसाइटी बनाएर आफू आफूमा एउटा टिम बनाएर चलाइरहेको, दमन गर्नेलाई दमन गरिरहेको, पाउनेले पाइरहेको, खाइरहेको, त्यस्तो प्रकारको थियो। तर जब चाहिँ हाम्रो दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति इस्टाब्लिस भयो तबदेखिको यो कुराहरू छ एकदमै पब्लिकको माझमा आयो र हामीले चाहिँ सोच्यौँ यो त अनगोइङ प्रब्लम हो, हामीले 2020मा पब्लिक इन्ट्रेस्ट लिटिगेसन र कोर्टको द्वारा मात्रै नहुने रहेछ र हामी आफै नै फिल्डमा आएर यसलाई काम गर्नुपर्ने रहेछ र हामी एउटा ट्रेडमा परिणत हुनुपर्छ र एउटा नन पोलिटिकल ट्रेडमा हामी परिणत भयौँ र हामी सबै श्रमिकहरूको सहायताले हामीले एउटा यो दार्जिलिङ डुवर्स चिया श्रमिक सुरक्षा समिति भनेर हामीले एउटा ट्रेड युनियन बनायौँ। त्यो ट्रेड युनियन बनाएपछि सबैभन्दा पहिला त हामीले त्यसलाई रेजिस्ट्रेसन गर्ने प्रोसेस हुन्छ र हामीले यसलाई पूर्ण रूपले रेजिस्ट्रेसन गऱ्यौँ, सबै फर्मालिटिजहरू पुरा गऱ्यौँ, हियरिङ कम्प्लिट गऱ्यौँ। तर आजसम्म 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष भइसक्यो, तर हामीलाई रेजिस्ट्रेसनै दिनु चाहँदैन यो लेबर डिपार्टमेन्टबाट, ट्याक्कै नै रेजिस्ट्रेसन हामीलाई दिनु चाहँदैन ट्रेड युनियन सेक्सनको लेबर डिपार्टमेन्टबाट। सुन्नुमा आउँदा सरकार चिया श्रमिक सुरक्षा समितिसँग डरायो भन्ने कुराहरू पनि सुन्नुमा आउँछ, तर डराएर हुँदैन, काम त गर्नु पर्यो। हामीले काम गरेको हाम्रो अधिकार हो, ट्रेड युनियनको लाइसेन्सको लागि हामीले अप्लाई गरेको थियो, त्यो हामीलाई दिनु हो पर्छै पर्छ। र पिछले बार साल पनि हामीलाई दिएन र हामी चिया सुरक्षा समितिको सम्पूर्ण टोली चाहिँ श्रमिक भवन बाहिर बसेर रातभरि दिनभरि यसलाई हामीले रुँगेर बसेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यहाँनिर फिक्स बसेर 19% बोनस पारित भयो। हाम्रो दाजुहरूले मिरिक महकुमा समितिका प्रेसिडेन्ट तिलक लुङ्गेली सबैजना उनीहरू मिलेर त्यहाँनिर बाटोहरूमा बस्दा ब्लक गर्दाखेरि स्ट्राइक हुने सम्भावना आउँदाखेरि चाहिँ 19% चाहिँ पारित भयो त्यति बेला र 19% पारित भयो। योपालि पनि त्यस्तै हामीले भनेको थियौँ, यदि हामी रेजिस्टर्ड अर्गनाइजेसन भएको भए हामी फर्स्ट फ्लसदेखि नै हामीले यो बोनसको लागि हामी काम चालु सुरु गर्नु पर्थ्यो। फर्स्ट फ्लसमै हामीले मालिकहरू वर्गबाट, यो मालिक भन्दा पनि हाम्रो मालिक होइन, कम्पनीको मालिकहरूसँग हामीले बसेर यसलाई छलफल गर्ने विचार गरेको थियौँ, तर यिनीहरूले हामीलाई ट्याक्कै नै रेजिस्ट्रेसन दिएन। र यो पालि पनि हामीलाई रेजिस्ट्रेसन नदिएर जुन चाहिँ श्रमिक भवनमा जुन सबै ट्रेड युनियनहरू बस्छन्, सबै पोलिटिकल पार्टीको ट्रेड युनियनहरू बस्छन्, लगायत लेबर डिपार्टमेन्टकोहरू बस्छन्, सबै बसेर यो बोनसको निचोडको मिटिङमा र कुनै पनि प्रकारको यो श्रमिकहरूको हितको छलफलमा चाहिँ हामी बस्न नपाउने अवस्था भयौँ होइन, किनभने हामी रेजिस्टर्ड ट्रेड युनियन होइन र हामी त तर पनि बाहिर बसिरहेको छौँ, हामी कुरिरहेको छौँ, हेरिरहेको छौँ। तर अब हदै भयो भन्दा चाहिँ हामी वकिल भएको कारणले, हामी कानुनलाई मान्यता दिएको कारणले चाहिँ हामीले लेबर डिपार्टमेन्टलाई घसिटेर हाइकोर्ट पुऱ्यायौँ। Calcutta High Court in the circuit bench at जलपाइगुडीमा हामीले एउटा रिट पिटिसन हामीले दाखिल गरेका थियौँ। यस रिट पिटिसनमा हामीले भनेका थियौँ कि हामीले रेजिस्ट्रेसनको लागि, ट्रेड युनियनको लागि रेजिस्ट्रेसन हामीलाई दिनुपर्छ। अनि हाम्रो हियरिङ कम्प्लिट भइसकेको थियो 14 जुन 2024मा। कम्प्लिट भइसक्दा पनि जसले चाहिँ एसिस्टेन्ट लेबर कमिसनर अनि Deputy Registrar under Trade Union Act 1926मा हाम्रो हियरिङ कम्प्लिट भइसक्दा, सबै फर्मालिटी पनि कम्प्लिट भइसक्दाखेरि चाहिँ हामीलाई ट्याक्कै नै रेजिस्ट्रेसन दिएन। घरि यो भयो भन्छ, घरि त्यो भयो भन्छ। अन्तखेरि बादमा फाइनली आउँदाखेरि चाहिँ जुन चाहिँ अथोरिटी मान्छे थियो, त्यो मान्छेलाई ट्रान्सफर भयो भन्दा चाहिँ हामीले यसलाई लेबर कोर्टमा, सरी, हाइकोर्टमा च्यालेन्ज गरेर हामीले अर्डर पाएका छौँ। यहाँनिर चिया सुरक्षा समिति तपाईँहरूले यहाँनिर देख्नुहुन्छ, दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति भनेर तपाईँहरूले यहाँ देख्नुहुन्छ। र हामीले यसलाई च्यालेन्ज गर्दा चाहिँ हामीले कोर्टबाट चाहिँ अर्डर पाएका छौँ। र यहाँनिर चाहिँ हामीले भनेको थियौँ, के अरे, यो जुन चाहिँ एप्लिकेसन, यो हामीले जुन चाहिँ रिट पिटिसन हामीले हाइकोर्टमा हाल्दा हामीले भनेको थियौँ, from the notification published by the Labour Department 11th June 2015मा, 2015को उनीहरूको नोटिफिकेसन, यो कोर्टको अर्डर हो। कोर्टले यहाँनिर अर्डरमा भन्नुभएको छ, जुन चाहिँ नोटिफिकेसन पब्लिस गरेको छ लेबर डिपार्टमेन्टले 11 जुन 2015मा, it appears the designated officer responsible for issuance of registration certificate as per Trade Union Act 1926 to the applicant trade union is deputy registrar of the trade union भन्नुभएको छ। हामीले जस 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 ट्रेड युनियनले रेजिस्ट्रेसनको लागि हाल्छ, त्यो रेजिस्ट्रेसन सर्टिफिकेट इस्यु गर्नुको लागि चाहिँ डेप्युटी रेजिस्ट्रारको चाहिँ रेस्पोन्सिबिलिटी हो भनेर भन्नुभएको छ। Within a stipulated time period of 42 डेजभित्रमा उनीहरूले ट्रेड युनियनको लाइसेन्स दिनै पर्छ, रेजिस्ट्रेसन सर्टिफिकेट दिनै पर्छ भन्नुभएको छ। The appellate officer, तर त्यहाँ त्यो जग्गाबाट पाएन भने, डेप्युटी रेजिस्ट्रारबाट पाएन भने यसको अपिलेट अथोरिटी चाहिँ को हुन्छ भन्दाखेरि Deputy Labour Commissioner trade union सेक्सनको अन्डरमा हुनुहुन्छ, जो चाहिँ ट्रेड युनियन सेक्सनमा हुनुहुन्छ र त्यो चाहिँ 45 डेजमा चाहिँ दिइसक्नुपर्छ भनेर यहाँ कोर्टले भन्नुभएको छ अघि। र कोर्टले भन्नुभएको छ, इन the instant case, यो केसमा the application of petitioner is pending consideration for 1.5 year, 1.5 वर्षसम्म पनि यो कुरालाई नसुन्दाखेरि चाहिँ, जसमा चाहिँ एसिस्टेन्ट लेबर कमिसनर र डेप्युटी रेजिस्ट्रारले हाम्रो हियरिङ कम्प्लिट भइसकेर पनि यो कुरामा हामीलाई उयो नसुन्दाखेरि चाहिँ fate of hearing has not been intimated to the petitioner till date। आजसम्म पनि हाम्रो कमी के छ, हामीलाई के कारणले चाहिँ हामीलाई ट्रेड युनियनको सर्टिफिकेट नदिएको भनेर सोद्धाखेरि पनि त्यो दिनु भएन, केही पनि गर्नु भएको छैन। अनि सब रेस्पोन्डेन्ट उनीहरूको पार्टीले भन्छ, यो मेन्टेनेबल होइन, यो रिट पिटिसन चाहिँ कोर्टमा आउनु चाहिँ मेन्टेनेबल होइन, किनभने हामी चाहिँ अनरेजिस्टर्ड ट्रेड युनियन हो भनेर भन्नुहुन्छ। तर कोर्टले भन्नुहुन्छ, यस्तो कन्ट्राडिक्टरी स्ट्यान्ड, स्टेटको कन्ट्राडिक्टरी स्ट्यान्ड, अलग अलग स्ट्यान्डमा चाहिँ पिटिसनर, के अरे, कोर्टले एक्सेप्ट गर्ने छैन, कोर्ट एक्सेप्ट गर्ने छैन। तिमीहरूको जुन पनि प्रकारको तिमीहरूको दावी छ not to give the certificate of the trade union, कोर्टले accept गर्नुभएको छैन। र यो जुन चाहिँ कोर्टले त्यहाँदेखिको भन्नुभएको छ, it is a legal obligation of the respondent authority to dispose of the application filed by the petitioner seeking registration within the time limit stipulated. The same has not been done. Time, जुन टाइम पिरियडमा तपाईँहरूले दिनुपर्ने थियो है, रेजिस्ट्रेसन दिनुपर्ने थियो, टाइम फ्रेमभित्रमा तपाईँहरूले गर्नुभएको छैन भनेर यहाँनिर कोर्टले भन्नुभएको छ। अनि यहाँनिर कोर्टले भन्नुभएको छ, अर्डर दिनुभएको छ कि एडिसनल लेबर कमिसनरलाई भन्नुभएको छ, विदिन 15 डेजमा डिसिजन लिएर हाम्रो जुन चाहिँ ट्रेड युनियनको सर्टिफिकेट रेजिस्टर गर्नुपर्ने छ, त्यो गरेर दिनु भनेर भन्नुभएको छ। In the instant writ petition, the instant writ petition is disposed of by directing the additional labor commissioner, being the respondent number 1, herein to take a decision in the matter strictly in accordance with law at the earliest and dispose of the application filed by the petitioner seeking issuance of the registration certificate positively within 2 weeks period. 2 हप्ताभित्रमा हामीलाई यो गरेर दिनु भन्नुभएको छ। अझै के भन्नुभएको छ भन्दा, pending final decision of the application is filed by the petitioner, the additional labor commissioner shall consider the prayer of the petitioner for attending the consultation meeting with regard to the bonus to be given out to the tea workers, tea laborers भनेर कोर्टले दिनुभएको छ। हामी यहाँनिर कोर्टले के पनि अर्डर गर्नुभएको छ, हाम्रो रेजिस्ट्रेसन चाहिँ 15 दिनभित्रमा गरिदिनु, साथै अहिले हुँदै गरेको बोनस कन्सल्टेसन मिटिङ छ, जो चाहिँ डिफ्रेन्ट ट्रेड युनियनले रिप्रेजेन्ट गर्नुभएको छ अनि लेबर डिपार्टमेन्टले joint labour commissioner office सिलगढीमा दागापुरमा भइरहेको मिटिङमा हामीलाई पार्टिसिपेसन गर्नु भन्नुभएको छ कोर्टले। यहाँनिर हाम्रोमा अर्डर छ। यो अर्डर कपीहरू हामीलाई जो जो न्युज मिडियाजले चाहनुहुन्छ कन्सल्ट गर्नुहोस्, तपाईँहरूलाई हामी यो फरवर्ड गरिदिनेछौँ। यसको मतलब चाहिँ हाम्रो अहिले तपाईँहरूले रेजिस्ट्रेसन नहुँदा हुँदै पनि चिया सुरक्षा समिति, दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति चाहिँ सक्षम छ कि ट्रेड युनियनको अहिलेको मिटिङमा कन्सल्टेसन मिटिङमा बस्न। That means तपाईँहरूको यो 27 तारिक भएको मिटिङमा हामी पार्टिसिपेट गर्न छौँ भित्र बसेर, भित्र बसेर। यो चाहिँ कानुनको पावर हो। अनि धेरै झोले नेताहरूले अस्ति बन्दना राई कहाँ गयो, कतिजनाको त अपशब्द अभद्र शब्द कहाँ मर्यो के भयो। म तपाईँहरूलाई भन्छु, बेसी मलाई तपाईँहरूले खोज्नु पर्दैन, किनभनेदेखिको जुन चाहिँ दार्जिलिङ डुवर्स चिया सुरक्षा समितिमा जबदेखिको हामीले काम गर्न थाल्यौँ, आजभित्रमा हामी एक एकजना व्यक्ति बन्दना राई र म पनि एउटा श्रमिक, जसमा चाहिँ मैले ज्ञानहरू नलेज लिएर, किनभने हामी त चिया बगानको थिएनौँ, बाहिर पढेको, बाहिर हिँडेको, बाहिर काम गरेको भएर हामीले ज्ञान लियौँ चिया श्रमिक दिदीभाइ दाजुबहिनीहरूकोबाट, चिया श्रमिकहरूकोबाट ज्ञान लियौँ। ज्ञान लिनु पनि ठुलो कुरा हो, चाहे अपढ होस्, चाहे गरिब होस्, चाहे लेबर किन नहोस्, हरेक चिजको ज्ञान लिनुपर्छ। ठुल्ठुलो डक्टरेटहरूले पिएचडी थेसिसहरू गर्छ, सानो सानो चिजमा कल्चरमा थेसिस गर्नुहुन्छ, के अरे एउटा भाषामा थेसिस गर्नुहुन्छ, एउटा के अरे गाउँको लाइफमाथि थेसिस गर्नुहुन्छ। उनीहरूले पनि सबै त्यो ब्याकग्राउन्डमा चेक गरेर काम गरेर उनीहरूले खाएको भोगेको एक्सपिरियन्स गरेर नै पढ्नुहुन्छ, उनीहरूले ज्ञान लिनुहुन्छ र डक्टरेट चाहिँ उनीहरू बन्नुहुन्छ। त्यस्तै हो, हामीले पनि चिया श्रमिकहरूकोबाट ज्ञान लिएर तपाईँहरू कति बजी ड्युटी जानुहुन्छ, कति बजी आउनुहुन्छ, त्यहाँदेखिको तपाईँहरूको के केहरू तपाईँहरूले पाउनु हुँदैछ, कति साल भयो काम गर्ने, काम गरेको कति साल भयो, तपाईँहरू कुन घरमा तपाईँहरूको राइटहरू के के छ, अधिकारहरू के के दिएको छ, के को दिएको छैन, उनीहरूको प्रब्लमहरू, उनीहरूको कामको हकहरू, उनीहरूले गर्नुभएको कामहरू हामीले सुनेर सिकेर त्यसलाई कानुनी भाषामा प्लान्टेसन लेबर एक्टहरूभित्र के के भन्दो रहेछ भनेर हामीले पढ्यौँ। हाम्रोमा पनि बुद्धि आफै पस्दैन, हामीले पढ्नुपर्छ र पढेर हामीले एक एकवटा चाहिँ यो रहेछ, यो रहेछ, यो रहेछ भनेर बुझ्दाखेरि चाहिँ प्लान्टेसन लेबर एक्टभित्र जुन चाहिँ एउटा फ्रेन्च बेनिफिट भनिँदो रहेछ, जसमा चाहिँ डोको, नाम्लो, छाता, रेनकोटदेखिको अधिकार भएर दाउरा पाउनुदेखिको, रासिन पाउनुदेखिको एउटा राइट टु एजुकेसन जुन चाहिँ फन्डामेन्टल राइट्सहरू छ, नानीको एजुकेसन पाउनुदेखिको लिएर उसको बोनस पाउनुकोदेखि सबै त उनीहरूको मौलिक अधिकारहरू रहेछ। यो चाहिँ सुप्रिम कोर्ट कमिसन दार्जिलिङमा आउनु भएपछि यो प्रचार भएर आजको दिनमा एक एकजना श्रमिकहरू फिल्डमा आएर आफ्नो अधिकारको लागि लड्नु भएको छ। मैले बोनस पाउनुपर्ने मेरो अधिकार रहेछ र बोनसको अफिसमा त यो जग्गामा चाहिँ मिटिङ हुँदो रहेछ भनेर गएर उहाँहरूले आज आफ्नो अधिकारको लागि लड्नु हुँदैछ। तपाईँहरूले एउटा बन्दना राईलाई खोज्नु पर्दैन, दुनियाँमा अहिले बन्दना राई निस्केको छ, दुनियाँमा हाम्रो चिया श्रमिकहरू अहिले निस्किनु भएर आफ्नो हक अधिकारको लागि। जबसम्म चिया सुरक्षा समिति निस्किएको थिएन, एकजना श्रमिकलाई अगर दुःख कष्ट पर्दाखेरि पनि त्यो श्रमिकले खुल्लेर बोल्नु सक्थेन, कम्पनीको अगेन्स्टमा बोल्नु सक्थेन, किनभने झोले ट्रेड युनियनको आएर त्यसलाई बिचमै सेटल गरेर, थ्रेटनिङ गरेर, धम्काएर, चार्जसिट गराएर उल्टा आफ्नै ट्रेड युनियन किन बनिन्छ? ट्रेड युनियन मिडिएटर हुन्छ कम्पनीको बिचमा र श्रमिकको बिचमा। तपाईँ ट्रेड युनियनले ढङ्गले काम गरेको भए त हामी उत्पत्ति हुने नै थियौँ न त। त्यही कारणले एउटा झोले नेताले आए दिन हामीले एडभाइस दिन्छ, प्रताप खाती, बन्दना राईहरू चाहिँ कोर्टमै मात्रै जान्छ, कोर्टमै मात्रै। हामी कानुन मान्ने मान्छे, हामी वकिलहरू हो, हामीलाई थाहा छ कसरी मान्छेको मौलिक अधिकारहरू हामीले दिनुपर्छ भनेर। अनि हामी तपाईँ झोलेहरू जस्तो मालिकलाई खुट्टामा गएर चाट्न सक्दैनौँ, मालिकको खुट्टामा गएर हामी रिक्वेस्ट गर्न सक्दैनौँ, हाम्रो कानुनी अधिकार चाहिँ यसलाई इम्प्लिमेन्ट गर भनेर हामी कानुनी तौरबाट जान्छौँ। त्यसको परिणाम चाहिँ आज यो हो। चुपो लागेर बस्यो बन्दना राई, किन चुपो लागेर बस्यो, कहाँ हरायो, के भयो भनेर तपाईँले धेरै इन्क्वायरी गर्नु हुँदै थियो। र योहरू चाहिँ कोर्टमा मात्रै गएर हुन्छ, कोर्टमा मात्रै भनेर हुन्छ? त्यो तपाईँको सजेसन जुन चाहिँ तपाईँको अहिले हामीलाई यो दिनुहुँदैछ नि तपाईँको, त्यो चाहिँ तपाईँले आफै इम्प्लिमेन्ट गरेको भए चाहिँ होइन, तपाईँहरूले आफै इम्प्लिमेन्टेसन गरेको भए, तपाईँहरूले मालिकलाई बाउन्ड गरेर, तपाईँ एउटा पोलिटिकल पार्टी हो, रुलिङ पार्टीमा तपाईँ जहिले पनि हुनुहुन्छ, कुनै पनि पार्टी आउँदाखेरि त्यसको रुलिङ पार्टीमा तपाईँ झोला बोकेर अगाडि हुनुपर्छ भने तपाईँहरूले त्यो मालिकलाई, कम्पनीको मालिकलाई बाउन्ड गराएर हाम्रो यो यहाँनिर तिमीहरूको जति पनि उत्पादनहरू भएको छ त्यो हिसाबले हाम्रो श्रमिकहरूको चाहिँ बोनसमा नअड्का, हाम्रो श्रमिकहरूको मिनिमम वेज बढा, हाम्रो श्रमिकहरूको यो बढा भनेर तपाईँहरूलाई सजेसन म गर्छु, तपाईँले किन भन्नु भएन? र आज तपाईँको त्यो सजेसन हामीलाई दिनुहुन्छ, हामीलाई तपाईँको सजेसन चाहिँदैन। तपाईँको त्यो सजेसनहरू तपाईँको जति पनि छ झोलामा राख्नुहोस्, तपाईँको झोलामा पोको पारेर अर्को पालि कतै झोला थाप्दा काम आउँछ। हामीलाई चाहिँ नदिँदा हुन्छ, हामीलाई नसिकाउँदा हुन्छ। हामी सक्षम छौँ। चिया सुरक्षा समितिको हाम्रो दिदी बहिनीहरू, हाम्रो जति पनि व्यक्तिहरू हुनुहुन्छ, हामी सक्षम छौँ। हामीले के गर्नुपर्छ आउनेवाला समयमा, अहिले के गर्दैछौँ, हामीले अगाडि गएर कस्तो प्रकारले आन्दोलन लानुपर्छ, परिणतित गर्नुपर्छ भनेर हामीलाई थाहा छ। तपाईँ झोले नेताहरू होइन, 5 डेसिमल ठिक हो भनेर, 5 डेसिमल ठिक हो भनेर तपाईँले थाप्नै पर्छ भनेर इम्पोज गर्ने तपाईँहरू होइन। आज 5 डेसिमल रङ भएको छ त के भन्नुहुन्छ यसमा तपाईँहरूले? तपाईँहरूले के भन्नु सक्नुहुन्छ? आजको दिनमा जब सुप्रिम कोर्ट आयो, सुप्रिम कोर्ट आयो भन्नुहुन्छ, सुप्रिम कोर्टले यस्तो बेसी सुप्रिम कोर्टको नाममा हो हल्ला मचाउनु हुँदैन है झोले नेता हो, कन्टेम्प्ट अफ the court भएर चाहिँ उल्टा केस होला नि। कोर्ट दार्जिलिङमा आउँदा तपाईँहरूले त्यसमा केही भन्ने अधिकार छैन। त्यो मौलिक कोर्टले कानुनले जहिले पनि मान्छेको अधिकारको लागि काम गरेको हुन्छ, फन्डामेन्टल राइट्स उनीहरूको मौलिक अधिकारको लागि काम गरेको हुन्छ। हाम्रो श्रमिकहरूले आजको दिनमा मेरो मौलिक अधिकार, मेरो मौलिक अधिकार भनेर चिच्याउनु हुँदैछ नि कुना कुनाबाट।
आजको दिनमा श्रमिकहरूले मेरो यो अधिकार, मेरो बोनसको अधिकार, मेरो पिएफको अधिकार भनेर चिच्याउनु हुँदैछ नि, त्यो सबै शब्दहरू बाहिर निकाल्ने Honourable Supreme Court of India हो। त्यो चाहिँ दार्जिलिङमा गएर काम गर्नुभयो। के तपाईँले कुनै पनि म्यानेजमेन्टलाई च्यालेन्ज गर्नुभयो आजसम्म? पोहोरको पालि त्यहाँनिर पेसोक कतातिर त्यो कतिवटा कम्पनी भाग्दाखेरि तपाईँहरूले के गर्नुभयो? यो कोरोनाको फन्ड उठाएको, 2-2.5 करोड फन्ड उठाएको तपाईँहरूले बोनस बाँड्नुभयो। त्यो फन्ड तपाईँहरूले श्रमिकको हितको लागि उठाउनु भएको हो, कोरोनामा बाँड्नु भनेर दिएको फन्ड होइन। यसको लागि पनि तपाईँहरूलाई कोर्टमा हामी ड्र्याग गर्नेछौँ, किनभने कानुनी हिसाबमा भनिन्छ जुन पर्पसको लागि पब्लिक फन्ड उठाइएको छ त्यही पर्पसलाई फुलफिल गर्नुपर्छ भनेको छ। यसमा मैले के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले त त्यो कम्पनीहरूलाई, तपाईँहरू यत्रो त्यहाँनिर एउटा पुरा दार्जिलिङलाई होल्ड गर्ने जिटिए चलाउने मान्छे, तपाईँहरू त आधा सरकार हो बङ्गालको, दार्जिलिङको सरकार हो। तपाईँले त्यसको घिच्रोमा पक्रेर यिनीहरूको बोनस चाहिँ भन्नु सक्नु भएन। बोनस त जो जग्गामा काम गर्यो, जो मालिक पक्षकोमा काम गर्यो, जो कम्पनीमा काम गर्यो त्यसले पो दिन्छ त, तपाईँले कम्पनसेट थोरै गर्नुहुन्छ। That means तपाईँले त त्यसलाई भगाउनु भयो त त्यहाँबाट। तपाईँले त त्यसको त, तपाईँहरूले त त्यसलाई त त्यो त आयो, चोर्यो, खायो, गयो, तपाईँले त त्यसको घाँटीमा समातेर घिसारेर ल्याएर हाम्रो यो तिर भनेर पो भन्नुपर्छ त। त्यो त तपाईँहरूले गर्नु भएन त, त्यो त राइट होइन त। अब योपालि छैन कोरोनाको, योपालि कोरोनाको पैसै छैन हाम्रोमा। त्यो 2 करोड उठाएको सबै पोहोर बाँडिसक्यो होला। योपालि बोनस पाएन जग्गा जग्गाकोले चाहिँ कहाँबाट पैसा दिनुहुन्छ तपाईँले? कि त्यसको लागि पहिला पैसा पोको पार्नु भएको छ? र झोले नेताहरूलाई भन्छु, यो सबै तपाईँको सजेसनहरू, तपाईँको त्यो विषयहरू चाहिँ नि झोलामा पोको पारेर आफ्नो नेतालाई चाहिँ सजेसन दिनुहोस्, त्यो काम लाग्छ। अनि बेसी मलाई नखोज्नुहोस् तपाईँहरूले कहाँ गयो। हामी जहाँ पनि छु, जे पनि गर्दैछु, हामीले सठिक ढङ्गले स्ट्यान्ड स्टिल भएर भाग गर्दैछौँ, हामी फिल्डबाट भागेको छैनौँ, बुझ्नुभयो? हामी काम गर्ने नै छौँ अनि अगाडि पनि गर्छौँ। अनि बार बार तपाईँहरूले भन्नुहुन्छ नि कम्पनीको साइड लिनुहुन्छ, अरे कम्पनीको साइड लिनुहुन्छ भन्नुहुन्छ, नोक्सान भयो अरे। कम्पनीलाई कसरी नोक्सान हुन्छ? उनीहरूले त 30-30 सालको लागि फ्री होल्ड जमिन लिएको छ। 30 सालकोदेखिको 90, 99 इयर्सको लागि तपाईँहरूले जमिन दिनुभएको छ, त्यहाँ कसरी हुन्छ त्यो? त्यसलाई मोर्टगेज गरेर सौ सौ करोड ब्याङ्कबाट लोन लिन्छ यो कम्पनीको मालिकहरूले। एक एकवटा कम्पनीको मालिकहरूको हामी आरटिआई निकालेर हामी तपाईँहरूलाई बताउँदैछौँ। कम्पनीको मालिकहरूले सौ सौ करोडको फन्ड लिएपछि उनीहरूले त्यो हाम्रो जमिनको, हाम्रो चियाको जमिनलाई चाहिँ ब्याङ्कमा बन्धकी राखेर लोन निकालेर त्यो लोन चाहिँ बाहिर खर्च गर्छ, बाहिर उनीहरूको अरू बिजनेसमा इन्भेस्ट गर्छ, फरेनतिर अरू अरू जग्गातिर इन्भेस्ट गरेर धनी हुन्छ र चियालाई चाहिँ राम्रो स्याहार्दैन, चिया बगानको श्रमिकलाई पनि राम्रो बेनिफिट दिँदैन, चियालाई पनि राम्रोसँगले स्याहार्दैन। बगानहरू आज भत्केर गइसक्यो। यसको कारण चाहिँ हाम्रै झोले नेताहरू हो। त्यसमा श्रमिकहरू पनि भन्छु हामी युनाइटेड बस्नुहोस्, घरि यो पार्टी घरि त्यो पार्टी। तपाईँहरू त्यहाँनिर श्रमिक भवनमा तपाईँहरूको अधिकार बोनस माग्नु आएको कि तपाईँको नेताहरूलाई प्रोटेक्ट गर्नु आएको? हामी चिया सुरक्षाको समितिको मेम्बर्सहरूलाई एक एकजनालाई भन्छौँ, हामीलाई पनि प्रोटेक्ट नगर्नुहोस् तपाईँहरूले, हाम्रो गल्ती छ भने हामीलाई भन्नुपर्छ, हामीलाई पनि प्रोटेक्ट नगर्नुहोस्, तर तपाईँ आफ्नो हकको लागि चाहिँ तपाईँ त्यहाँनिर लडेको हुनुपर्छ। तपाईँले हामीलाई के भन्नुभयो, तपाईँले हामीलाई कति ब्लेम गर्नुभयो हामी हेर्दैनौँ। तपाईँले हाम्रोबाट सिकेर चाहिँ के अधिकार उपभोग गर्नुभयो त्यसमा हामीलाई फाइदा हुन्छ र हामीलाई खुसी लाग्छ, बुझ्नुभयो? त्यो करोडौँ रुपियाँ उनीहरूले हाम्रो जमिनलाई बन्धकी राखेर ब्याङ्कमा राखेर सौ सौ करोड लोन लिएर हामी जस्तो जीआई ट्याग भएको ब्रिटिसले जुन चाहिँ पहाड खोदेर आजको दिनमा चिया, दार्जिलिङको चियालाई संसारमा फेमस बनाएको छ भनेदेखिको भइरहेको चिजलाई किन अपग्रेड गर्दैन, नयाँ टेक्नोलोजीहरू किन ल्याउँदैन, नयाँ तरिकाले किन काम सुरु गर्दैन, के अरे मिनिमम वेजहरू बनायो भने त्यहाँनिर एब्सेन्टिजम पनि हुँदैन, त्यहाँनिर राम्रोसँगले ढङ्गले वर्कर्सलाई ट्रिट गर्यो भने, त्यहाँनिर वर्कर्सको त्यहाँनिर सबै कुरा फुलफिलमेन्ट गर्यो भने वर्कर्सले अशान्ति पनि गर्दैन। अनि अशान्ति बोल्यो कि अशान्ति गर्छ। हिजो अस्ति मात्र तल सिलगढीमा बोनसको लागि आउँदाखेरि यो लिङ्गिया टी स्टेटको म्यानेजरले नोटिस दिएको छ कि हामीले एक दिनकोमा यति नोक्सान भयो भनेर। हाम्रो दसैँ आउँदैछ, हाम्रो दसैँमा 1 किलो सुँगुरको मासुको दाम कति छ, 1 किलो कुखुराको मासुको दाम, माछा मासु नखानेको पनि कति छ त्यहाँनिर दाम, 1 किलो चामलको दाम कति छ, बाहिरबाट मान्छे आउँछ टिका लाउनुपर्छ। हाम्रो त्यो एउटा चाड हो यस्तो प्रकारले त नि म यो झोले नेताहरूलाई भन्छु, हामीलाई इकोनोमिकली डिप्राइभ गरेर, इकोनोमिकली हामीलाई एब्युज गरेर, फाइनेन्सियल एब्युज गरेर चाहिँ हाम्रो कल्चरलाई पनि तिमीहरूले कुल्चिएर हिँड्दैछौ। किनभनेदेखिको हामी अब दसैँको दिनमा रोडमा बस्यो भनेदेखिको तिमीहरूले टिका कहाँबाट लाउँछौ? कल्चरलाई त्यहाँनिर उयो डिमिनिङ अफ the culture भयो कि भएन? त्यति बेला हामीलाई सजेस्ट नगर्नु, हाम्रो नाम नलिँदा हुन्छ। तपाईँहरू आफ्नो नेतालाई प्रोटेक्ट गर्नु, मेरो नेताले यो गर्यो, श्रीमान यस्तोले यस्तो गर्यो, श्रीमती यस्तोले यस्तो गर्यो भनेर तपाईँहरू गीत गाउनुहोस्, हामीलाई नखोज्नुहोस्। तपाईँहरूले यो खोज्नुहोस् तपाईँको नेतालाई भनेर कुन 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 कम्पनीले चाहिँ सौ सौ करोड लिएर ब्याङ्कलाई, हाम्रो जमिनलाई, हाम्रो चियाको जमिनलाई बन्धकी राखेर आजको दिनमा सिक इन्डस्ट्री घोषित गरेर बाहिर अरू जग्गा अरू तरिकाले उनीहरूले धन कमाएर देश विदेशमा आज उनीहरू इन्जोय गरेर बसेको छ भनेदेखिको हामीले किन बोनस पाउँदैन? अनि एउटा नेता आएको थियो त्यहाँनिर, त्यो हामी एउटा एउटा कुराको, किनभने हामी छौँ त्यहाँनिर, हामी इन पर्सन नभए हाम्रो टिम छ त्यहाँनिर। एउटा झोले नेता भएर आएको थियो, 8.33% भन्दैछ, 20% हाम्रो चाहिँ सबैभन्दा बेसी छ नि त, 20% अरे। अरे अन्त त्यो तपाईँले बनाएको 20%? तपाईँले के बोल्नु हुँदैछ? तपाईँले अरूको मुखमा के हालिदिनु हुँदैछ? बाहिरको मान्छेको मुखमा के हालिदिनु हुँदैछ? यो कम्पनीको मान्छे सबै बाहिरको मान्छेहरू, यिनीहरूको मुखमा तपाईँको शब्दले के हालिदिनु हुँदैछ? त्यो विचार गर्नुहोस्। धेरै भयो अरे 20%, हाम्रो 20% बोनस हो, 1% श्रमिकहरूलाई भन्छौँ। आज हामीले चिया सुरक्षा समितिले कोर्टबाट यस्तो अर्डर लिएर आएका छौँ जसमा चाहिँ हाम्रो रेजिस्ट्रेसन नहुँदा हुँदै पनि हामी भित्र बसेर मिटिङमा भित्र बस्ने। अब चिया कफी मिठाईको त्यहाँ पार्टी चल्दैन, त्यो मिटिङभित्र हामी हुन्छौँ, त्यहाँनिर डिसिजन लिनुपर्छ, कल टक गर्नुपर्छ। अन्नेसेसरी कुरा गरेर त्यहाँनिर गरेर हुँदैन। भित्र जे हुन्छ बाहिर हामी छर्लङ्गै बताइदिन्छौँ। कुन कुन झोले, त्यो झोले नेताले मालिकलाई यस्तो भन्नुपर्छ उस्तो भन्नुपर्छ, चाप्लुसी मलाई गर्नु लाउनु हुँदै थियो। म गोर्खेको छोरी हो, म चाप्लुसी 1% आजसम्म गरेको छैन। र तिम्रो सजेसन चाहिँ तिम्रो झोलामा राख, तिमीलाई मागी खानु काम आउँछ फ्युचरमा। अब हामी त्यस्तो प्रकारको हामीले काम गर्नु सक्दाखेरि म सबै श्रमिकहरूलाई, चाहे तपाईँ कुनै पनि पोलिटिकल पार्टीमा हुनुहुन्छ, आज तपाईँहरूलाई डिभाइड एन्ड रुल गरिरहेको छ, एक हुनुहोस् तपाईँहरू, तपाईँहरूको आवाज एउटै हो। चाहे तपाईँ कुनै पनि ट्रेड युनियनमा हुनुहोस्, बोल्ड हुनुहोस्, माग्नुहोस् आफ्नो हक, आफ्नो अधिकार माग्नुहोस्, ठिकै छ। आजको दिनमा हामीले दुःख पाउँछौँ केही छैन, तर भोलिको बिहानीको लागि चाहिँ राम्रो हुनेछ। यस्तो प्रकारको लिज होल्ड जमिनमा उनीहरूले सबलिज गरेर तरिका तरिकाले उनीहरूले खाइरहेको छ। चिया सुन्दरीकरणमा कति कति पर्सेन्ट उनीहरूले खाइरहेको छ तपाईँहरूलाई थाहा छ त? चिया सुन्दरीकरणको नाममा आज बङ्गलो, सबै म्यानेजर बङ्गलोहरू होमस्टेमा कन्भर्ट गरिदिएको छ। त्यसमा कट मनी चाहिँ यो लोकल नेताहरूले पाएको छ, झोलेहरूले पाएको छ। र हाम्रो श्रीमान हाम्रो श्रीमती भन्दै खुट्टा ढोक्दै उनीहरूको त्यो ट्रेड युनियनको दाजुभाइहरूलाई म नराम्रो भनेको होइन, राम्रो काम गर्ने पनि तपाईँहरू हुनुहुन्छ, तर कतिपय ट्रेड युनियनको मान्छेहरूको बोली सुन्नुहोस् त, उनीहरूको बोली सुन्नुहोस् त, उनीहरूको बोली सुन्दा पनि जिउमा काँडा उम्रेर जान्छ। उनीहरूले श्रमिकको जुन चाहिँ अधिकारको कुरा भन्दा बेसी उनीहरूको नेताको प्रशंसा गरेको हुन्छ। हाम्रो श्रीमान यस्तोले यस्तो यस्तो गरिदिनु भयो, हाम्रो श्रीमती यस्तो यस्तोले गरिदिनु भयो। आज भोलि पनि म ट्रेडले गरेँ 16%, त्यो ट्रेड युनियनले 12% गरिस् भनेर अहिले पनि हाम्रो युवा नेताहरू, अहिलेको चल्दो बल्दो राजनीति दलका युवा नेताहरूको स्टेटमेन्ट आज पनि मैले देखेको थिएँ। सुटुक्कैको कलकत्ता गयो अरे, 16% उनीहरूले गरे अरे, उनीहरू रातभरि मिटिङ बस्यो अरे। तपाईँहरू ठिकले काम गरिदिनु भयो भनेदेखिको मिटिङ पनि तपाईँहरू रातभरि बस्नु पर्दैन नि। यो चाहिँ नदेखाउनुहोस् न तपाईँहरूले हामीलाई, म कुटेको जस्तो गर्छु तँ रुको जस्तो गर भनेर नदेखाउनुहोस्। सबै डाडु पुन्यु तपाईँहरूको हातमा छ। हामीलाई ट्रेडको रेजिस्ट्रेसन सर्टिफिकेट नदिनु पनि तपाईँहरूको हातमा छ। हामीलाई त्यहाँनिर भित्र बस्नु unregistered trade union, unregistered trade union भनेर तपाईँहरूले हामीलाई एड्रेस गर्नुहुन्छ। यो डेमोक्रेसी हो, यो देश भारतमा यो गणतन्त्रको देश हो, स्वाधीन भारत हो, यो कुनै राजा महाराजाको कुरा आउँदैन, यहाँनिर जनताको कुरा बोलिन्छ, जनताको कुरा बोलिन्छ, जनताको सत्ता हुन्छ यहाँनिर। जनताले त्यहाँनिर चाहे कुनै पनि राजनेता टाउकोमा बसेको होस्, तपाईँले हामीलाई डाइरेक्सन दिनु पाउँदैन, तपाईँले हामीलाई भन्नु पाउँदैन यो गर त्यो गर भनेर। हाम्रो खुसी, हामी जोइन्ट लेबर कमिसनर अफिसमा बसौँ कि चौरस्तामा हामी बसौँ कि हामी हाइवेलाई हामीले ढाकेर बसौँ कि स्ट्राइक गरौँ कि हामी हाम्रो पेट भोको भयो भने हामी केही पनि गर्न पाउँछौँ। हाम्रो यो मौलिक अधिकार हो, पिसफुल प्रोटेस्ट हाम्रो अधिकार हो। आरजीकर मेडिकल हस्पिटलमा केसमा अनरेबल सुप्रिम कोर्टले के भन्नुभयो? पुलिसलाई भन्नुभयो पिसफुल प्रोटेस्टरमाथि अनलिस नगर्नु, पुलिस ब्रुटालिटी नगर्नु, पुलिसले लाठीचार्ज नगर्नु। पिसफुल प्रोटेस्टरले हाम्रो संवैधानिक अधिकार भनेकै पिसफुल प्रोटेस्ट हो र तपाईँहरूले सिकाउनु पर्दैन हामीलाई। र तपाईँहरूको सजेसन्सहरू, तपाईँहरूको कुनै पनि प्रकारको विषयहरू तपाईँहरूको झोलामा राख्नुहोस्। तपाईँहरूलाई आफूलाई तपाईँको फन्डामेन्टल राइट्स टु बेग माग्नु चाहिँ काम आउँछ। अनि म श्रमिकहरूलाई भन्छु, तपाईँहरू कुनै पनि मिटिङमा जानुहुन्छ, कुनै पनि विषयमा तपाईँहरूले प्रोटेस्ट गर्नुहुन्छ, चाहे तपाईँ दार्जिलिङमा जानुहोस्, चाहे तपाईँ कलकत्तामा जानुहोस्, चाहे तपाईँ दिल्लीमा जानुहोस्, कहीँ पनि जानुहोस्, उर्गमबाजी, एब्युजिङ नारा, गाली गलोच, कुनै पनि नेतालाई गाली गलोच गर्नु अनुचित हो। कसै मिटिङ भइरहेको, पिसफुल मिटिङ भइरहेको भित्र तपाईँहरू फोर्सफुली पस्नु गैर कानुनी हो। त्यही कारणले गर्दा तपाईँहरूलाई यो मेरोबाट एकदम हात जोडेर निवेदन छ, हजार हजार वर्कर्स आउनुहोस्, सौ सौ श्रमिकहरू आउनुहोस्, बस्नुहोस्, पिसफुली बस्नुहोस् बाहिर जहाँ तपाईँको बस्ने अधिकार छ, रातभरि बस्नुहोस्, दिनभरि बस्नुहोस्, सरकार पल्टिन्छ। कसैलाई गाली गलोच गरेर, जबरजस्ती भित्र पस्नु खोजेर, कसैलाई हातापाई गर्नु खोजेर यिनीहरूले मौका पाउँछ हामीलाई भन्ने, यिनीहरूले मौका पाउँछ हामीलाई खेद्ने, यिनीहरूले मौका पाउँछ हामीलाई लाठीचार्ज गराउने। र बाहिर स्पेसली म चिया श्रमिक सुरक्षाको मिटिङमा, लिगल अवेरनेस क्याम्पमा हमेसा हामीले इन्स्ट्रक्सन गरेका हुन्छौँ, हामी कुनै पनि नेतालाई अभद्र शब्द बोल्दैनौँ, कुनै पनि नेताको नामसहित हामी उनीहरूलाई कोट गरेर भन्दैनौँ, हामी कसैको अफिस ब्रेक गर्दैनौँ र हामी पिसफुली बसेर धरना गरेर हामी सरकार पल्टाउँछौँ। भनेपछि तिमीहरूको आजको दिनमा कुनै पनि सरकारको पोस्ट होल्डरहरूको, सरकारी नोकरहरूको पनि पोस्ट जानु सक्छ हामी श्रमिक इकट्ठा भएर पिसफुल प्रोटेस्ट गर्यो भने। र बेसी एग्रेसिभ हुने काम छैन, बेसी उत्तेजित हुने काम छैन, अनि आफ्नो शर्तबाट एक इन्ची पछि हुने पनि काम छैन। किन दिँदैन? बोनस हाम्रो अधिकार हो। यत्रो सालदेखिको 20% पाएर आएको हो, 20%नै हामीले पाउनुपर्छ। एउटा झोलेले 16% पायो भन्छ, अर्को झोलेले 9% भयो अरे भन्छ, अर्को झोलेले 12% भयो अरे भन्छ, त्यो 12% त तैँले होइन मैले ल्याएको भन्छ। अरे तिमीहरू श्रेय लैजाऊ, तिमीहरू गर न। योपालि तिमीहरूको अधिकारले गर्दा, तिमीहरूले नै गर्दाखेरि बोनस आयो भनेर हामी ठुल्ठुलो पोस्टर पनि छापिदिन्थ्यौँ, किनभने तिमीहरूले गर्नै पर्छ। तिमीहरूले दार्जिलिङको राजनीतिलाई हातमा लिएर बसेको छ, तिमीहरूले हामी जनताको सेवा गर्छु भनेर त्यहाँ बसेको छ, ठुल्ठुलो धन खाएर बसेको छ, घोटाला गरेर बसेको छ, सम्पत्ति खाएर बसेको छ, मालिक वर्गकोबाट बेनिफिटहरू लिएर बसेको छ। तिमीहरूले गर्नै पर्छ। तिमीहरूमाथि तिमीहरूलाई हामीले सोद्धा पनि हुन्छ, तिमीहरूलाई खोज्दा पनि हुन्छ। र मलाई बेसी खोज्नुभन्दा चाहिँ तपाईँले आफूले आफूलाई खोज्नुहोस्। अनि सुप्रिम कोर्ट ल्यायो, कोर्टमा जान्छ, कोर्टमा जान्छ भन्ने नेतालाई म एउटा सल्लाह दिन्छु, आजको दिनमा सुप्रिम कोर्ट आएर बन्दना राईको टिम, प्रताप खातीको टिम, मुन्ना सुब्बा, तिलक लुङ्गेली जस्तो व्यक्तिहरूको टिमहरू आएर, हाम्रो श्रमिकहरू अगाडि आएर तपाईँ जस्तो नेता आज फिल्डमा आउनु भएको छ। तपाईँहरू होइन ट्रेड चलाउने यस्तो साल कहाँबाट यत्रो पनि इरेगुलारिटिज भयो? तपाईँहरू होइन यो ट्रेड चलाउने, तपाईँहरू होइन यो काम गर्ने दार्जिलिङमा, तपाईँहरू होइन यो सबै जनताको पैसा उठाउने, कति कति रुपियाँ उठाउँछ बोनसको टाइममा, कति पर्सेन्ट लिन्छ पिएफको टाइममा, कामको टाइममा कति पर्सेन्ट लिन्छ? तपाईँहरू चाहिँ पहिला चाहिँ कहाँ जानुभएको थियो? तपाईँहरू चाहिँ के काम गर्नु हुँदै थियो? तपाईँहरू आज पनि तपाईँहरू छ भने किन बोनसको लागि रुँदैछ? र सल्लाह चाहिँ मलाई होइन, आफूले आफूलाई दिनु, अनि त्यो सल्लाहहरू झोलामा बचाएर राख्नु। अनि श्रमिकहरू एकट्ठा भयो भने चाहिँ भाग्ने जग्गा पनि तपाईँहरूले पाउनु हुँदैन नि। तपाईँ हाम्रो दार्जिलिङवासीलाई, श्रमिकहरूलाई ठुलो एउटा अझै एउटा उदाहरण छ, जुन चाहिँ कलकत्ताको केस भयो, आरजीकर हस्पिटलको केसमा जुनियर्स डक्टरले गभर्मेन्टलाई झुकायो, चिफ मिनिस्टरलाई उसको अगाडि आउने बाध्य बनायो, किनभने उनीहरू युनाइटेड थिए, उनीहरू सोलिडारिटीमा थिए, उनीहरूको आवाज एक थियो। आजको दिनमा पोहोरको पालिसम्म एउटै मात्रै श्रमिक सङ्गठन भएर जाँदै थियो, सबैजना एउटै श्रमिक भएर जाँदै थियो। आजको दिनमा जोनल अफिसमा पनि, जोइन्ट लेबर कमिसनर अफिसमा पनि हाम्रो अलग अलग ट्रेडले थुप्रो थुप्रो मान्छे लगेर श्रमिक बिचमा डिस्प्युट देखाइदिएको छ, भिन्नता देखाइदिएको छ। त्यो चाहिँ सरकारलाई देखाएको, यिनीहरूले आफ्नो मेन्डेट देखाएको हो, तर सरकारले चाहिँ हाम्रो डिस्प्युट, आफ्नो हाम्रो भिन्नता हेर्न चाहेको हो। श्रमिक पनि युनाइटेड छैन, आफ्नै कुरामा पनि 20% बोनस चाहिएको तर मलाई यस्तो तरिकाले चाहिन्छ, अर्को श्रमिकलाई 20% बोनस चाहिएको तर अर्को तरिकाले चाहिन्छ। त्यस्तो होइन, वान भोइस हुनुपर्छ, एउटा भोइस हुनुपर्छ। श्रमिकहरूलाई म भन्छु, तपाईँहरू कुनै पनि पार्टीमा जोइन गर्नुहोस्, कुनै पनि पार्टी तपाईँहरू चलाउनुहोस्, कुनै पनि पार्टीमा तपाईँहरू काम गर्नुहोस्, तर जुन चाहिँ यो जनअधिकार छ, मौलिक अधिकार छ, जमिनको काममा, हाम्रो जुन चाहिँ जमिनको आधिकारिक काममा, यो बोनसहरूको काममा, हाम्रो यो नोकरी चियाभित्रको नोकरीको चिजहरूमा, कामहरूमा चाहिँ हामी एउटा सलिड भएर युनाइटेड देखाउनुपर्छ, डिस्प्युट देखाउनु हुँदैन। पोलिटिक्स आफ्नो जग्गामा छ, नेताहरू आफ्नो जग्गामा छ, उनीहरूको विषयहरू आफ्नो जग्गामा छ, तर हामी चाहिँ युनाइटेड हुनुपर्छ। दार्जिलिङमा जबसम्म युनिटी आउँदैन, सोलिडारिटी आउँदैन, यो झोले नेताहरू बाहिर बाहिरबाट आएर बन्नेको नेताहरूले हामी बिचमा फटाउँछ। किनभनेदेखिको उसले जुन चाहिँ च्यानलहरू लगाएको हुन्छ उनीहरूलाई पनि उनीहरूको आफ्नो बेनिफिट देखेको हुन्छ। र यो मेरो यही निवेदनसँग म तपाईँहरूलाई आजको दिनमा यो अर्डर लिएर तपाईँहरूको अगाडि आएको छु। यो हो चिया सुरक्षा समितिको पावर, यो हो चिया सुरक्षा समितिको जित, यो हो आउनेवाला भविष्यमा कसरी काम गर्नुपर्छ, कसरी चाहिँ मालिक पक्षलाई बौडाउनु पर्छ। छोडेर जान्छु भन्छ डराइहाल्छ, छोडेर जान्छु भन्छ डराइहाल्छ, छोडेर गयो भने त्यसको अल्टरनेटिभ दिनु पर्यो। अहिलेसम्मको बाँकी कति खाइसकेको छ, हाम्रो कमानबाट कति कतिको लोनहरू लिएर तिमीहरूले खाइसकेको छ, त्यो बुझाउनु पर्यो। र अहिलेको आधिकारिक राजनेताहरूले त्यो जमिनलाई चाहिँ अब अगाडि के गर्नुपर्ने, न कि सौन्दर्यकरणको नाममा ठुल्ठुलो 5 स्टारहरू बनाएर बेच्नुपर्ने हो। यो कुराहरू चाहिँ हामीले सिक्नुपर्छ, हामीले सोच्नुपर्छ, हामीले विचार्नुपर्छ। यसको लागि चाहिँ आजको दिनमा दार्जिलिङ डुवर्स चिया सुरक्षा समिति आएको हो अगाडि। र म भन्छु, हामी 84वटा बगानमा अलग अलग भएर हामीले काम गरिरहेको छौँ। ज्यादाभन्दा ज्यादा अब चिया सुरक्षा समितिलाई हातेमालो तपाईँहरूले गर्नुहोस्, हामीसँग अफिलिएसन गर्नुहोस्, हाम्रो ट्रेडमा तपाईँहरू जोइन गरेर हामीलाई अझै पावरफुल बनाउनुहोस्। किनभने हामीलाई ज्ञान तपाईँकोबाट चाहिन्छ, तपाईँको ज्ञानलाई हामीले सिक्छौँ, त्यसलाई हामीले लिगल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छौँ, त्यसलाई हामी बुद्धिजीवीसँग डिस्कस गर्छौँ, त्यो तरिकाले हामी अगाडि आउँछौँ। यहाँ फिस्कल इयरको कुरा आउँछ, यहाँनिर लसको कुरा आउँछ, अक्सनको कुरा आउँछ, त्यो कुराहरू अहिलेको भन्दा पछिको कुरा हो। अब आउनेवाला समयमा हामी अनि यो झोले नेताले यस्तो पनि भन्दै थियो, सुप्रिम कोर्ट आएर के नाप्यो भन्दै थियो। सुप्रिम कोर्ट आएर को कसलाई कति कति बेनिफिट भएको छ घर घर गएर तपाईँले सोध्नुहोस्, मलाई नसोध्नुहोस् तपाईँहरूले। अनि सुप्रिम कोर्टले आजको दिनमा कतिजनाको ग्रेचुटिज, कतिजनाको पिएफ, कतिजनाको काम धन्दा कसरी चाहिँ आज काम गर्नुपर्छ भनेर सिकाइरहेको छ, त्यो एक एकजनालाई तपाईँले सोध्नुहोस्। अनि अनरेबल सुप्रिम कोर्टले अर्डर दिनुभएको छ, सबै कम्पनीहरूलाई डाइरेक्सन दिनुभएको छ, सबैको पिएफ छिटोभन्दा छिटो सेटल गर्नु, सबैको ग्रेचुटिज छिटोभन्दा छिटो सेटल गर्नु, कोरोनाको टाइमको बन्द भएको समयको पैसा सेटल गर्नु। त्यो कुरामा अब हामीले धेरै टाइम दियौँ। अब हामीले एक एकवटा कम्पनीको विषयमा खोजेर हामी कन्टेम्प्ट पिटिसन सुप्रिम कोर्टमा हाल्छौँ। हामी आफै वकिल भएको कारणले गर्दा आज हामीलाई कोर्ट जान श्रमिकहरूकोबाट एक रुपियाँ पनि पर्दैन। सुप्रिम कोर्टमा म्याटर उठाउनु कुनै पनि लर्नेड एडभोकेटलाई थाहा हुन्छ कति कति लाखको विषय हुन्छ, तर हामी आफै नै कोर्टभित्र भएको कारणले गर्दाखेरि हामीले आजसम्म पनि, तबदेखिको आजसम्म पनि एक रुपियाँ पनि श्रमिकबाट नउठाई, कमिसन नउठाई, कमिसन नखाई, नेताहरूको खुट्टामा ढोग नगरिकन कानुनी ज्ञानले श्रमिकको जुन चाहिँ आफ्नो एक्सपिरियन्सको ज्ञान हामीले सिकेर आजसम्म यहाँ यो लेभलमा पुगेको छौँ। र यो हो चिया सुरक्षा समितिको पावर, यो हो बन्दना राई प्रताप खातीको पावर, यो हो हाम्रो श्रमिकहरूको पावर। अब तपाईँहरूले पर्सि कसरी हामीलाई ट्रेडको मिटिङमा बस्नु दिनु हुँदैन, त्यो पनि हामी हेरौँला। हामी तपाईँहरूलाई चिठी लेख्दैछौँ, चिठी लेखेर हामीलाई त पर्सि त तपाईँहरूले चियाको मिटिङमा बस्नु दिनै पऱ्यो, किनभनेदेखिको अनरेबल कोर्टको अर्डर हाम्रोमा छ। टार्नु भयो एक साल डेढ साल, यिनीहरूले केही पनि गर्नु सक्दैन भनेर एकै तालमा हामीले बजाउँछौँ, ढङ्गले बजाउँछौँ घन्टी मान्छेको। अनि सुप्रिम कोर्टको अर्डरलाई हेला गरेर, अनसुना गरेर कानमा तेल हालेर बस्ने कम्पनीको मालिकहरूले पनि ध्यान राख्नुहोस्, कति चाहिँ कोर्टले छिराउँदो रहेछ, के के गर्दो रहेछ। अनि पुटुङमा जुन चाहिँ पनि इरेगुलारिटिज भइरहेको छ पुटुङवासीको, जुन चाहिँ उनीहरूको यो पिएफहरू नामहरूमा, तपाईँहरूलाई अझै एउटा कुरा भन्छु श्रमिकहरूलाई, तपाईँहरूको केवाइसीहरू मिलाइहाल्नुहोस्, त्यो आधार कार्डहरूतिर नाम अगाडि पछाडि भएकोहरू मिलाइहाल्नुहोस्। तपाईँहरूले जति पनि इन्फर्मेसन डेटा अनलाइन हुन्छ त्यो तपाईँहरूले गराइहाल्नुहोस्। त्यो म त झोले नेताहरूलाई अझै एउटा रिक्वेस्ट गर्छु, कमान कमानमा तपाईँहरूको त थुप्रो पैसा छ, हाम्रोमा पैसा छैन। कमान कमानमा गएर तपाईँले यो आधार कार्ड करेक्सन गर्नेहरू, यो केवाइसी करेक्सन गर्ने, नाम चेन्ज गर्नेहरू, अनि त्यो अनलाइन डिजिटली त्यो के के ब्याङ्कको केवाइसी मिलाउनेहरूलाई तपाईँहरूले बोलाएर, त्यो एजेन्सिजहरूलाई बोलाएर कमान कमानमा तपाईँहरूले राखिदिनुहोस्, बुथ राखिदिनुहोस्। अनि बुथ राखेपछि तपाईँहरूले हाम्रो मान्छेहरूको कतिवटा विषयहरू चाहिँ त्यहाँनिर सर्ट आउट हुन्छ, उनीहरूको करेक्सनहरू तपाईँहरूले गराइदिनुहोस्। अब हामी गाउँ गाउँ घुम्नेछौँ, हरेक कमान गार्डनमा गएर अझै हामी लिगल अवेरनेस गर्नेछौँ, श्रमिकको ज्ञान अझै हामी बढाउनेछौँ, श्रमिकबाट अझै सिक्नेछौँ। अब हाम्रो इमिडिएटली अब यो बोनसको यो कामपछि इमिडिएटली हामीले हाम्रो अर्को एउटा सर्वे हुनेछ, गाउँ गाउँ गएर हामीले काम गर्नेछौँ र सबै श्रमिकहरूलाई भन्छौँ, हेर्नुहोस् कसैको पनि आरिस नगरी, एक दुसरामा मनमटाउ नगरिकन आफ्नो पहिला हामी आफ्नो हक अधिकारलाई बचाएर राखौँ। एभ्री इयर आउनै पछि हामी रुनु नपरोस्, एकैचोटि हामीले काम गरिदिउँ, एकैचोटि हामीले मिलाउँ यो सब चिजहरू। त्यसको लागि चाहिँ हामी एकजुट भएर जो जो कमानको मान्छेहरू, जो जो कमानवासीहरू, श्रमिकहरू चिया सुरक्षा समितिसँग एनरोल हुन चाहनुहुन्छ, तपाईँहरूको आफ्नो गाउँको लिडरहरूसँग कुरा गर्नुहोस्। र हामी हाम्रो महकुमा समितिहरूलाई पनि भन्छौँ, हाम्रो टिस्टा भ्याली लगायत कुमाई त लगायत सबै जग्गाकोलाई भन्छौँ, हाम्रो त्यहाँको लिडर्सहरूले हाम्रो श्रमिकको जसले त्यहाँनिर कामहरू गर्नुहुँदैछ तपाईँहरू कन्ट्याक्ट गरेर उहाँहरूलाई गर्नुहोस्। अनि हामी गाउँ गाउँमा लिडरसिप क्रिएट गराउन चाहन्छौँ, गाउँ गाउँमा श्रमिकलाई अझै हामीले कानुनी नलेजहरूले एम्पावर गराउन चाहन्छौँ, अझै कानुनी नलेजहरू उनीहरूलाई दिन चाहन्छौँ, अझै आफ्नो हकको लागि आफै लड्नुपर्छ भनेर गर्न चाहन्छौँ। आजको दिनमा चार्जसिट दियोस् त कसैलाई, कसरी फाइट गर्दो रहेछ श्रमिकले, आजको दिनमा घरबाट निकालोस् त कसरी फाइट गर्दो रहेछ श्रमिकले, त्यो जित हो सुप्रिम कोर्ट दार्जिलिङ जानुको लागि। यो म झोले नेतालाई भन्दैछु। र यो तपाईँहरूलाई सर्कुलेट हुनेछ सबै प्रायलाई है, जो जो मिडियाकोहरूलाई चाहनुहुन्छ सबैलाई सर्कुलेट हुँदैछ। र यो सबै कुराहरू मैले आज राखेँ र हामीलाई डाइरेक्सन छ, यो एउटा ठुलो जित हो। र हामी तपाईँहरूको बिचमा फेरि पनि डरलाग्दो तरिकाले, फेरि पनि भयङ्कर रूपमा हामी तपाईँहरूको भित्रभित्र पसेर काम गर्नेछौँ। हामीलाई मौका दिनुहोस्, तपाईँहरूबाट सिक्ने, बोल्ने, बुझ्ने हामीलाई मौका दिनुहोस्। तपाईँहरूले हामीलाई गाउँ गाउँमा, कमान कमानभित्र अनि this lands belongs to Government of West Bengal भन्नेहरूलाई पनि काम गर्नुपर्छ त्यसमा पनि। अनि म भन्छु, हामीले चिया सुरक्षा समितिले जब काम गऱ्यौँ, I was the person was strict one कि हामीलाई अर्को सङ्गठनले आएर हामीलाई डिस्टर्ब गरेको मन पर्दैन, किनभने कुनै पनि केस विषय लिएर काम गर्दाखेरि सबै आएर काम गर्नु खोज्नुहुन्छ, काम पनि गर्नुहुन्छ, तर त्यहीँभित्र रिसारिस, सेखासिक, आरिसे भएर खुट्टा तानातान भएर त्यो केसलाई छल्ला बिल्ला बनाइदिन्छ। लास्टमा गएर चाहिँ त्यसले न त्यो पीडित पक्षले न्याय पाउँछ, न त्यो श्रमिकले न्याय पाउँछ, न हामीले केही गर्नु सक्छौँ, न त्यस व्यक्तिहरूले केही गर्न सक्छ। र आफ्नो आफ्नो कामको कसैले कसैलाई डिस्टर्ब नगरी हामी काम गरौँ। कसैको काममा टाङ अडाउने काम छैन। जो विषयमा बुझ्दैन, जान्दैन, कानुनी तरिका थाहा छैन, त्यो जबरजस्ती नाक घुसाएर काम गर्यो भने त्यो पीडित पक्षलाई पनि नोक्सान हुन्छ, इन्टरफियर गर्नेलाई त केही न केही। किनभने हाम्रो खाल्टा खुन्ने हामीले के गर्यो भन्ने व्यक्तिहरूलाई चाहिँ म भन्छु, तपाईँहरूले पहिला आफूलाई हेर्नुहोस्, तपाईँहरूले चाहिँ के गर्नुभयो आजसम्म समाजको लागि। तपाईँ यति पनि हेर्नुहोस् कि तपाईँ आफै आफ्नो पेट भर्न सक्षम हुनुहुन्छ। त्यति हो मेरो कुरा। जय गोर्खा।